हेलो, नमस्ते, welcome back another day, another video guys. I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। सो आज स्पेसल डिसेम्बर 1, सो आज विश्व एड्स दिवस। सो विभिन्न अर्गनाइजेसनहरूले चाहिँ मनाउँदै आइरहेको यो विश्व एड्स दिवस चाहिँ आज विशेष गरी चाहिँ पोखरामा भएका सम्पूर्ण एनजिओहरूद्वारा चाहिँ यो कार्यक्रम चाहिँ सुरु गर्न आँट्नु भइरहेको चाहिँ छ। सो मान्छेहरूको भेला हुँदैछ यो कार्यक्रमको लागि। विशेष गरी विगत धेरै लामो समयदेखि नै यो कार्यक्रम सञ्चालन हुँदै आइरहेको छ। विभिन्न एनजिओहरूले चाहिँ यो कार्यक्रम चाहिँ तर्जुमा ए आउनुभयो। नमस्कार।
नमस्कार।
केही छ आजको सन्देश? त्यो पनि भयो र सम्पूर्ण जति पनि संस्थाहरू मिलेर यो कार्यक्रम होइन मनाउँदै आइरहेका छौँ। यसलाई चाहिँ निरन्तर अगाडि बढाउनुपर्छ भन्ने कुरा चाहिँ हो, होइन मनोज? ल, विशेष गरी अग्रज दाजी पनि आउँदै हुनुहुँदो रहेछ।
अरुण दाजु।
दाई नमस्कार। हो, मैले अरुण दाजु भेटेँ। भ्लगमा आउनु पऱ्यो नि भाइको भ्लगमा।
हामी 35 वर्षपछि भेट्दैछौँ।
हो नि, ए, आफ्नो लङ टाइम भयो दाइ है। हो नि, फ्रेममा त हुनु पऱ्यो नि दाइ।
हुनु पऱ्यो,
हेरेर पनि चित्त बुझाउनु पऱ्यो कि।
चित्त बुझाउनु पऱ्यो।
आफ्टर 35 इयर्स है। मैले त बरु बिच बिचमा भेट्छु काजी, तिमीले त नभेटेर।
नभेटेको नि।
मैले त दाइलाई
35 वर्षपछि भेट्दैछु मैले दाइलाई।
आज मैले अघि चिन्दै नचिन्ने।
होइन दाइ? ए।
हामी यहीँ ठोकेर होइन नठोकिने।
म त को रहेछ भन्दा।
दाइसित त एकदम कहानी लामो छ नि।
धेरै कहानी लामो छ दाइसँग।
मलाई एकदम
मैले त ए आमा।
दाइलाई मैले लान्दैछु।
एकदम खुसी लाग्यो मलाई भेटेर।
दाइ, म मसित जाँदैछ अब एक हप्तामा।
के अरे?
एक हप्ता मसित जाँदैछ।
लागु औषध प्रयोगकर्ताहरू छन्, उनीहरूमा चाहिँ एचआइभीको सङ्क्रमण चाहिँ उच्च जोखिममा छ। अनि त्यो भएको कारणले गर्दा उनीहरूलाई विभिन्न प्रकारको समस्याहरू चाहिँ छ होइन। भनौँ उनीहरूलाई हामीले ड्रग युजर भनेर नहेर्ने, महिला यौनकर्मी भनेर नहेर्ने होइन, समलिङ्गी तेस्रोलिङ्गी भन्नेलाई हामीले उनीहरूलाई समाजभन्दा बाहिर राख्ने। त्यो कारणले गर्दाखेरि उनीहरूमा विभिन्न प्रकारको एचआइभीका जोखिमहरू हुनसक्छ, यौनजन्य सङ्क्रमणहरू हुनसक्छ, अथवा तिनीहरू समाजबाट चाहिँ बहिष्कार हुनसक्छ। त्यो कारणले गर्दा चाहिँ एचआइभीसँग सम्बन्धित व्यवधानहरूलाई हामीले पार गर्नुपर्छ भनेको। अनि एड्सको हामीले जुन काम गरिरहेको छ, त्यसको हामीले कति कामहरू गरिरहेको छ नि त होइन, ठुलो उपलब्धि भइरहेको छ, त्यसलाई पनि अझै रूपान्तर ट्रान्सफर्मिङ गर्नुपर्छ। भने हामीले काम गर्ने शैलीहरूमा चाहिँ परिवर्तन गर्नु पऱ्यो, ताकि त्यस्ता जोखिमयुक्त भएका व्यक्तिहरूलाई भेट्नु पऱ्यो। यदि उनीहरूलाई एचआइभी भइसकेको छ भने एचआइभीमा उपचारमा लिएर आउनु पऱ्यो। अहिले चाहिँ अब एचआइभी हुने बित्तिकै, थाहा हुने बित्तिकै औषधिमा खुलाउने, अनि त्यसपछि उनीहरूको लामो जीवन होइन भनौँ 30-40 वर्ष स्वस्थ भएर चाहिँ अगाडि बढाउन चाहिँ मद्दत गर्छ भन्ने छ। त्यो कारणले गर्दाखेरि हामीले यो कार्यहरू चाहिँ गर्नु जरुरी छ। अब नेपालमा लगभग 34,000भन्दा बढी एचआइभी सङ्क्रमण पाइसकेका व्यक्तिहरू छ। तीमध्ये धेरै जसोले 1/3 अफ मान्छेहरूले चाहिँ एचआइभीको औषधि उपचारहरू पाइसकेको अवस्थाहरू छ। अझै सबैलाई पुऱ्याउन बाँकी छ। र अनि जो जो चाहिँ एचआइभी हुनको लागि जो जो जोखिममा रहेको छ, लागु औषध प्रयोग गर्दा जो चाहिँ सुईबाट लागु औषध प्रयोग गर्छन्, महिला यौनकर्मीहरू जो चाहिँ अलिकति जोखिमयुक्त यौन कार्यहरूमा संलग्न छन्, समलिङ्गी तेस्रोलिङ्गी छ, त्यस्तो व्यक्तिहरूलाई भेटाएर एचआइभीको जनचेतनाहरू दिनुपर्ने छ। यदि उनीहरूलाई भइसकेछ भने उपचारमा लिएर आउनु जरुरी छ। त्यो कारणले गर्दाखेरि आजको दिन चाहिँ विशेष के रह्यो भने फर्स्ट त हामीले वर्षैभरि मनाउनु पर्यो, तर आजको दिनमा चाहिँ यो सम्बन्धी दिवस पनि छ, एचआइभीको बारेमा चर्चा गर्नुपर्छ भनेर नै यो दिवस चाहिँ एउटा अभियानको रूपमा चाहिँ मनाउँदै आइरहेको छ। आज चाहिँ हामी यहाँ जम्मा भएको कारणले एउटा चाहिँ एचआइभी भएर जो चाहिँ बितिसकेका छन् उनीहरूको सम्झनामा भए, अर्को चाहिँ एचआइभीको जनचेतना ठाउँ ठाउँमा फैलाउनको लागि, अनि अर्को भनेको एचआइभी भइसकेका व्यक्तिहरू जसलाई चाहिँ उपचारमा लिएर आउनु पऱ्यो, उनीहरूलाई स्वस्थ जीवन र लामो जीवनको कामनासहित आज हामीले चाहिँ मैनबत्ती प्रज्वलन गर्छौँ। यहाँहरू सबैलाई यसमा सहभागी भइदिनु भएको धन्यवाद। हामी चाहिँ सुरुमा चाहिँ मैनबत्ती प्रज्वलन गर्छौँ। एकजना साथीले यसलाई चाहिँ सुरु गर, अनि त्यसपछि सबैलाई बाँडौँ होला है। ल, एकजना कसैबाट सुरु गरौँ।
हजुर। लाइटर, यस, ज्येष्ठ नागरिकबाट ल। हजुर, हुन्छ ल। यो सुरुवात चाहिँ ज्येष्ठ नागरिकबाट भएको छ। पास गर्दै जाउँ मनोज, पास गर्दै जाउँ है। विशेष गरी आज विश्व एड्स दिवस, यसलाई चाहिँ भव्य रूपमा चाहिँ मनाउने एउटा जमर्को चाहिँ भइरहेको छ। सो सम्पूर्ण युवाहरू, सम्पूर्ण दिदीबहिनी होइन, संस्थासँग जोडिनुभएका व्यक्तित्वहरूको समावेशीकरण रहेको छ। सो अब यसै गरी यसलाई चाहिँ यसरी होइन मजाले राख्ने काम चाहिँ भइरहेको छ। यस अनिल बाबा अन the frame. र यसै गरी सम्पूर्णले चाहिँ आफ्नो क्यान्डलहरू यसरी राखेर यसलाई चाहिँ अगाडि हजुर दाइ यो चाहिँ रहेको छ। र आजको दिन विशेष गरी यो उहाँहरूको जति पनि रहनु भएको छैन उहाँहरूको आत्माले चिर शान्ति पाओस् भन्ने हेतुले चाहिँ यो कार्यक्रम, यो क्यान्डल लाइट कार्यक्रम विशेष गरी आज हजुरमा भइरहेको चाहिँ छ। सो सम्पूर्णको सहभागी हामी जति पनि युवाहरू छौँ आफ्नो तरिकाबाट यो म्यासेजलाई, विशेष गरी दाई पनि अझ हाम्रो अरुण दाई पनि यसमा आज आएर सरिक हुँदै हुनुहुन्छ, त्यो भएको कारणले चाहिँ। र यस्तै गरी यो कार्यक्रम चाहिँ बाबु पनि आएर सरिक भइरहेको छ कार्यक्रममा। चेतन सर अझ विशेष गरी आयोजना गर्नु भइरहेको चाहिँ भरपुर सम्पूर्ण अर्गनाइजेसनहरूको हजुर दाइ समग्रमा छुट्नुबाट दाइ एउटा सम्पूर्णको सहभागी भइरहेको छ। विभिन्न एनजिओमा काम गर्ने व्यक्तित्वहरू जति पनि हुनुहुन्छ होइन, उहाँहरूले यो मनाउँदा आइराख्नु भएको चाहिँ छ। सो यो कार्यक्रमलाई चाहिँ अझ निरन्तर बगिरहेको छ। अहिलेको चाहिँ यसको विशेष भूमिका चाहिँ हाम्रो चेतनजीले आउनु काम गर्नु ल सर, क्यान्डल राख्नुभयो। अनिल एउटा फोटो खिचेर जाने हो, एउटा फोटो खिचेर छुट्टिने हो कि है। ल यस्तो चाहिँ रह्यो। साथीहरूको सम्पूर्णको भूमिका रहेको चाहिँ छ। विशेष गरी यो कुरा गर्नुपर्ने विषय चाहिँ हो यसलाई। चेतन सर एकदमै नमस्कार, स्वागत छ।
नमस्कार।
विशेष गरी आज यो विश्व एड्स दिवसमा जुन हजुरले गर्नुभएको यो कार्यक्रमको तजुर्मा छ, यसको लागि हृदयबाट धन्यवाद दिन चाहन्छु र यसलाई निरन्तर अझ आउने वर्षहरूमा पनि यसलाई निरन्तर दिनुहुन पनि हृदयबाट कामना पनि गर्न चाहन्छु र केही भनाइ राखिदिनु हुन अनुरोध पनि गरेँ मैले सरलाई।
हजुर, एकदमै। अब त्यही हो, हाम्रो यो आज 38औँ
हजुर
वर्ल्ड एड्स डे हो के अरे।
हजुर,
अब यसमा चाहिँ अब त्यही त हो, यो इस्यु भनेको धेरै पुरानो भइसक्यो, तर स्टिल पनि अब डिस्क्रिमिनेसनहरू छ है, त्यो चाहिँ हट्नु पऱ्यो भन्ने चाहिँ हाम्रो उस हो।
धेरै पुरानो भयो। हो नि, हो नि, हो नि,
डिस्क्रिमिनेसन हुनु भएन, यो पनि एउटा रोग हो, सामान्य रोग जस्तो नै यसलाई पनि समाजले, राज्यले, सबैले हेरिदिनु पर्यो, सहयोग गरिदिनु पर्यो सक्दो, त्यही नै हो।
हो हो हो। हस्, thank you very much है। यस्तै गरी चाहिँ चेतन सरले धेरै यो बारेमा चाहिँ होइन अझ एकदमै आफ्नो जागरुकता देखाएर चाहिँ अगाडि बढ्नु भइरहेको चाहिँ थियो। सो आज ल सम्पूर्ण साथीहरूको सहभागी, म्याडमहरूको सम्पूर्ण साथीहरूको सहभागी रहेको चाहिँ छ। हजुर बुवा नमस्कार। आज हजुरको हातबाट चाहिँ होइन प्रज्वलन भयो, दीप प्रज्वलन भयो, कस्तो के महसुस गर्नुभयो होइन? त्यस्तो कार्यक्रमहरूमा आउने दिनहरूमा पनि तपाईँ सहभागी हुनुभएको थियो?
यो करिब करिब अब धेरै सहभागी भयो, तर आज एउटा संजोगले तपाईँहरूसँग भेट गर्न पायो, राम्रै छ।
हजुर हजुर, हो नि हो। तर पनि अब यो प्रकारले सचेतना, जनचेतना होइन समाज समक्ष पुगोस् भन्ने होइन।
सम्झेको एउटा राम्रो
हजुर हो नि, एउटा सन्देश त यसलाई जीवित राखिराख्नु पर्यो र यस्तो कार्यक्रमद्वारा चाहिँ समाजमा पुग्ने जति सन्देश छ पक्कै पनि सकारात्मक नै हुनेछ यो त होइन। तपाईँलाई के भित्रबाट चाहिँ कस्तो लाग्यो हातमा आएको लिँदाखेरि चाहिँ?
राम्रो लाग्यो।
हो, हृदयबाट धन्यवाद तपाईँलाई। दाइलाई के कस्तो थियो दाइ?
यस्तै कार्यक्रमहरूमा त सहभागी त भएछ, तर आज संजोगले गएर म पऱ्यो।
हजुर हजुर हजुर
यो हरेक समाजमा यस्तो कार्यक्रमहरू चाहिँ गर्नुपर्छ, हरेक
पोखरामा ठुलो योगदान दिने
हजुर
सम्बन्धित व्यक्तिहरूलाई चाहिँ प्रेरणा दिनुपर्छ भन्ने मलाई लाग्छ।
हजुर,
र त्यही सन्दर्भमा हामी पनि काहीँ न काहीँ सामाजिक संस्थाहरूको जोडिन्छौँ र यस्तो कार्यक्रमहरू चाहिँ एकदम खुसी लाग्छ, आनन्द भयो।
एकदमै हजुर हो। यहाँहरू दुवैलाई एकदम हृदयबाट धन्यवाद, thank you.
धन्यवाद।
ल काजी के छ आजको म्यासेज स्पेसल्ली होइन?
दामी भयो।
दाइलाई पनि भेट्न पाइयो 35 वर्ष पछाडि।
के अरे अरुण दाईलाई पनि भेट्नु पायो, उहाँहरूसित भेट्नु पायो, एकदम खुसी उहाँहरू।
बाबु हो नि है, यस्तै कार्यक्रम भइरहोस् आउने दिनमा पनि।
जेबी अङ्कल, शिव दाईसित भेट्नु त भाग्यको कुरा हो।
आहा ल खुसी लाग्यो त्यसको लागि चाहिँ होइन। ल विशेष गरी बाबुलाई, बाबु नमस्कार, स्वागत छ एकदमै। कति पछि तँलाई अस्ति कन्भेन्सन पछि बल्ल हो होइन। सो आज हाम्रै घर आँगनमा भयो यो कार्यक्रम होइन। विगतमा त अब बजाएको नि हो तिमीहरूले होइन, पहिलो त हामी म चिप्लो ढुङ्गामा बजाएकै हो बाबु होइन। तर अब धेरै कुराहरू घट्दै आयो है, मान्छेले चासो दिन छोड्यो जस्तो पनि भयो। तर पनि आज फेरि हाम्रै घर आँगन आफ्नै प्राङ्गणमा होइन बाबु, त सरिक हुन के फिल भयो भन्दैन त एउटा ठ्याक्क?
मलाई त एकदम रमाइलो
हो नि है, हामी कतिपय है
हजुर दाइ, यो चाहिँ हुनैपर्छ दाइ।
हुनैपर्छ, मान्छेले भुले कि है।
हजुर दाइ,
त हामी त्यस्तो चिप्लो ढुङ्गामा होइन, मेरो पनि पहिलो सो हो, अझ पहिलो गीत स्टेज सो पनि मेरो त्यति बेला थियो कि होइन।
त्यही त दाइ। हजुर दाइ,
बाबुले ड्रम हानेको थियो होइन, गिटार सन्तोष सरले रकीले हानेको थियो, त्यो याद छ क्या हामीलाई होइन। त्यही डेज नै हो यो होइन। खुसी लाग्यो
भन्दा नि भयो दाइ, खुसी
हो नि है, त्यही भएर
गर्न केही सकिन्न त, एउटा प्रे त हो दाइ।
त्यही हो। तर हामीले जसरी हुन्छ आफ्नो तरिकाबाट सहभागी भएर होइन बाबु, त्यसलाई अगाडि बढाउने हो कि है। Thank you तेरो कन्ट्रिब्युसनको लागि, thank you very much. ल साथीहरू, हामी यहाँ जुट्दैछौँ, यहाँ फोटो सेसन अलिअलि हुँदैछ। ल एकै नमस्कार भाइ, स्वागत छ।
नमस्कार।
र
आज हामी चाहिँ यो 38औं विश्व एड्स दिवस मनाइँदै गइरहेका छौँ।
हजुर एकदमै।
अहिले भर्खरै हामीले क्यान्डल लाइट सकायौँ।
हजुर एकदमै।
अनि यो विश्व एड्स दिवसको चाहिँ सबैलाई शुभकामना भन्न चाहे होइन।
हजुर।
अझ यसको लागि हामी एकदम प्रतिकार्यमा चाहिँ निरन्तर लागिरहनु पर्छ भन्ने चाहिँ हाम्रो मेन उद्देश्य नै त्यही छ होइन।
हजुर हजुर हो।
आजको नारा पनि त्यही थियो होइन।
हजुर हो।
त्यहीमा हामी सबै लागौँ, अझै लागि परौँ।
हजुर।
अहिले भएकोलाई चाहिँ एकदम अझै न्यूनीकरणतिर लाग्नुपर्छ भन्ने मेरो चाहिँ मान्यता छ।
हजुर एकदम। हस्, thank you very much Amar sir, नमस्कार।
नमस्ते सर।
फाइनली पोखरेली लोकल केटोको ब्लगमा स्वागत छ र तपाईँलाई यो 38औं यो विश्व एड्स दिवसको हार्दिक मङ्गलमय शुभकामना।
धन्यवाद सरलाई।
र सर केही राखिदिनु हुन अनुरोध पनि गरेँ।
आज हाम्रो यो 38औं विश्व एड्स दिवसको अवसरमा चाहिँ हामीले क्यान्डल लाइट पनि गरेका छौँ र हाम्रो जति पनि HIV सङ्क्रमित भएर चाहिँ बित्नुभएको साथीहरूको सम्झनामा उहाँको आत्मा चिर शान्तिको लागि चाहिँ हामीले कामना गरेर चाहिँ आज क्यान्डल लाइट चाहिँ गरेका छौँ।
हजुर एकदमै। हजुर हजुर सर।
हस्, धन्यवाद।
हजुर हस्, हृदयबाट धन्यवाद सर। हजुर म्याडम नमस्कार। आजको यो विशेष कार्यक्रममा तपाईँलाई एकदमै शुभकामना पहिला, र यो कार्यक्रम हुनुपर्छ किन होइन राख्नुपर्छ भन्ने केही भनाइ राखिदिनु हुन अनुरोध पनि गरेँ।
यो कार्यक्रम हुनुपर्छ भएको राम्रो, यो एउटा अवेरनेसको कुरा पनि हो।
डेफिनेटली हो।
अनि जतिजनालाई योसँग चाहिँ पीडित हुनुहुन्छ उहाँहरूलाई एउटा हौसलाको कुरा पनि हो, त्यही भएर हुनुपर्छ।
हजुर definitely. Thank you very much है। र भाउजू नमस्कार। नमस्कार, बाबुको च्यानलमा स्वागत छ।
धन्यवाद।
र आज यो विशेष गरी होइन विश्व एड्स दिवस, 38औं विश्व एड्स दिवस भरपुरताले हामीले मनायो भाउजू होइन। सो शुभकामना राखिदिनु हुन अनुरोध पनि गरेँ।
सर्वप्रथम त नमस्कार, म देवकुमारी राणा गुरुङ। यस्तो अब आजको दिन भनेको विशेष गरी चाहिँ HIV सङ्क्रमित भएर जुन बित्नु भएको छ उहाँहरूको नाममा चाहिँ बत्ती बाल्ने दिन हो होइन।
हजुर हजुर
र उहाँहरूकै नाममा चाहिँ अब यो दिवस मनाउने दिन पनि हो। त्यो हुँदाखेरि हामीले चाहिँ अब यो विश्व एड्स दिवस सँगसँगै जुन यो हाम्रो यो दीप प्रज्वलन कार्यक्रम चाहिँ हामीले आज सम्पन्न गरिदिएको छ।
हजुर
त्यसको लागि धेरै धेरै धन्यवाद छ हजुरहरूलाई। अनि जस्तै हामीले चाहिँ जुन सङ्घ संस्थामा हामी लागेर परेर हिँडिरहेका छौँ होइन, हामी चाहिँ यो विशेष गरी चाहिँ हामीले HIV सङ्क्रमण हुन नदिने, अब यदि भइहाले पनि अब उहाँलाई चाहिँ मर्न नदिने भन्ने हिसाबले चाहिँ हामीले यो उसमा काम गरिरहेका छौँ, यो फिल्डमा चाहिँ काम गरिरहेका छौँ।
हस् हजुर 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 हजुर। Thank you very much भाउजू। यत्तिकै नमस्कार, बाबुको च्यानलमा स्वागत छ। ल शुभकामना मात्र भनिदिनुहोस् दिदीले।
के भन्ने होला है, भन्ने आउने सबैजना शुभकामना।
ल मेरो दिदीले शुभकामना भनिदिइसक्नुभयो। साथीहरू हामीहरू अब यहाँबाट लगभग हेलो नमस्कार बहिनी, नमस्कार। तपाईँलाई विशेष गरी यो 38औं विश्व एड्स दिवसको हार्दिक मङ्गलमय शुभकामना र शुभकामना व्यक्त गरिदिनु हुन अनुरोध पनि गरेँ मैले तपाईँलाई।
नमस्ते, म चाहिँ निशा भुर्तेल, म चाहिँ एजेएफ नेपालमा चाहिँ एज अ काउन्सिलरको रूपमा चाहिँ विगत 3 वर्षदेखि चाहिँ कार्यरत छु। र हामीले चाहिँ यो हरेक वर्ष चाहिँ डिसेम्बर 1मा चाहिँ यो ओल्ड एज डे चाहिँ विभिन्न कार्यक्रमहरू गरेर चाहिँ मनाउँदै आइराखेको छौँ।
हजुर बहिनी। हजुर
आज चाहिँ हाम्रो पत्रकारमा सङ्घमा चाहिँ अन्तर्क्रिया कार्यक्रम चाहिँ सकेर अनि अहिले चाहिँ क्यान्डल लाइटिङ प्रोग्राम चाहिँ गरिराखेको छौँ।
हजुर हजुर। सम्पूर्णलाई चाहिँ होइन।
हस्, अनि सम्झिदिनु भयो, बोलाउनु भयो, त्यसको लागि एकदम धेरै thank you.
हजुर Thank you very much है। ल, हाम्रो बहिनीले पनि धेरै कुरा भनिसक्नुभयो। म एकदमै क्रमबद्ध रूपमा छु। नमस्कार, छिमेकी च्यानलमा स्वागत छ तपाईँलाई विशेष गरी। र आज यो 38औँ विश्व एड्स दिवस, यहाँलाई हृदयबाट शुभकामना त्यसको। र विश्वमा छरेर बस्नुभएका सम्पूर्ण नेपाली र नेपाली भाषीलाई चाहिँ हजुरले अझ विभिन्न होइन क्षेत्रका मान्छेहरूलाई शुभकामना व्यक्त गरिदिनु हुन अनुरोध गरेँ।
आज अब डिसेम्बर 1को दिनमा परेको यो विश्व एचआइभी एड्स दिवसमा सम्पूर्ण नेपालीहरूमा र अन्य सम्पूर्ण देश विदेशमा रहनुभएका अन्य सबै संसारका सबै मानिसहरूलाई चाहिँ वर्ल्ड एड्स डेको लागि धेरै धेरै शुभकामना। आज हामीले चाहिँ अब सानो दीप प्रज्वलन गरेर वर्ल्ड एड्स डे मनायौँ। हजुरहरूले पनि आफ्नो आफ्नो तरिकाले मनाउनु भयो होला।
Thank you. र दाइको च्यानललाई पनि ग्रोथको लागि पनि केही भनिदिन पर्यो नि।
अनि हाम्रो दाइको च्यानललाई चाहिँ अझै सब्सक्राइब अझै बढाइदिनु होला, लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट पनि गरिदिनु होला कि कमेन्ट चाहिँ धेरै आउँदैन, लाइक जस्तै हुन्छ।
हो नि। कमेन्ट्स
सानो भए पनि कमेन्ट चाहिँ गरिदिनु होला है।
हस्, thank you very much. अनि ल, सँगसँगै साथीहरू, र अब यहाँको कार्यक्रम लगभग सकिएको छ। अब हामी यहाँबाट चाहिँ छुट्छौँ साथीहरू। दीप प्रज्वलन कार्यक्रम समापन भइसकेको छ। सो अब यो भिडियो म एउटा सचेतनाको रूपमा चाहिँ यहाँहरूलाई पस्किँदै यो भिडियोबाट म बिदा पनि माग्न चाहन्छु साथीहरू। सो नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला भन्न चाहँ, लाइक, सेयर, कमेन्ट गर्न नभुल्नु होला। वरपर ख्याल गर्नु होला, तल चुकुल चापी आफ्नो घरको लागि औषधि मुलो पानी ख्याल गरिदिनु हृदयबाट अनुरोध गर्दै फेरि अर्को भिडियोमा भेट्ने बाचाको छ। त्यो पोखरी लोकल केटो यहाँबाट बिदा दिन चाहन्छु। नेपाल।